जनक गन्धर्व भाइको सारँगीको धुन बोलको गीत जुन जनक गन्धर्व भाइले गाउनुभएको पहिलो गीत हो, उक्त गीत युट्युबमा आइसकेको छ। त्यो गीतको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, कमेन्टमा पिन गरेर राखेको छु।
मेरो गीत सबैजनाले हेरिदिनु होला अनि त्यसमा लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला, सबैजनाले पुरा हेरेर सकाइदिनु होला। धन्यवाद। यसबाट तपाईँले हेरेको पैसा आउनेछ अनि दाइसँग धेरै पैसा पनि छैन। पढ्नको लागि पहिला सुरुमा जसलाई पनि गाह्रो हुन्छ है, त्यसपछि आफै आफूलाई पढ्न मन लागेपछि उसलाई आफै पढ्न इन्ट्रेस्ट हुन्छ। त्यसैले म पनि त्यस्तै भइरहेको छु आजकल।
कोरोना भनेको थाहा छ हजुरलाई?
धेरै भिडभाड भएको ठाउँमा नजानुला अनि जहाँ पनि मास्क युज गर्नुला। एक्जाम राम्रै भयो अनि कैती कैती अलिअलि छोड्यो पनि नआएर।
कैती कैती भने?
त्यो कैती कैती भनेको यो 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 नाम मेरो जनक हो गन्धर्व हो थर, आकाशको छाना चैर धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर। यो गाउन पनि मनपर्छ अनि एउटा फुटबल खेल्न पनि मनपर्छ। अनि जिन्दगीमा म दुवै एउटा फुटबल प्लेयर बन्न चाहन्छु अनि फुटबल प्लेयर बनेर यो देशलाई जिताउन र अनि गाएर अरूलाई त्यसबाट गाएर आएको पैसा चाहिँ अरू म जस्तै अरू जस्तै गरिब पढ्न नपाएका साना बच्चाहरूलाई हेल्प गर्न चाहन्छु तपाईँ जस्तै भनेर।
भनेपछि अब तपाईँ उहाँको नाम राख्ने पेले गन्धर्व बन्ने हो क्या?
सबै म जस्तै कोही पढ्न नपाएका अरू भाइ बहिनीहरूलाई पनि कसैले हेर्दै पनि स्कुलमा राखिदिने, त्यस्तो गरेपछि चाहिँ यो हाम्रो नेपाल पनि गरिब हुने थिएन है। प्रधानमन्त्रीहरूले आफूलाई मात्रै त्यो आफू मात्रै महल महलमा बस्छ, हामी सबै जनता गरिबहरू जनतालाई चाहिँ धेरै दुःख हुन्छ। त्यो नेपालकै मन्त्रीले चाहिँ जनताहरूलाई त्यो हेला गर्छ भने झन् झन् गरिब हुन्छ नि हाम्रो देश। त्यसैले एकअर्कालाई सहयोग गरौँ, दुःख परेको बेला साथ दिउँ, त्यसैले हाम्रो देश पनि धेरै धनी बन्छ।
प्यारा दर्शकवृन्द, यो भिडियोलाई अवश्य लाइक गर्नुहोला। पुरा भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र करोडौं नेपाली माझ पुर्याउनका लागि सबैले शेयर गर्नुहोला। हामीलाई हौसला दिनका लागि अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। प्यारा दर्शकवृन्द, तपाईँहरूले निकै नै रुचाउनु भएको, तपाईँहरूले निकै नै माया गर्नुभएको र यो भाइको भविष्य उज्जवल भइदिए हुन्थ्यो भनेर समय समयमा सहयोग गरिरहनु भएको दाङका जनक गन्धर्व भाइको साथमा चाहिँ आजको यो बसाइमा म उपस्थित भएको छु। भाइ आज स्कुल ड्रेसमै आउनु भएको छ। भाइको स्कुल चाहिँ केही समयको लागि बिदा भएको छ। कोरोनाको प्रभाव पनि हो यो र कोरोनाको कारणले उहाँको एक्जाम अलिक चाँडै चाँडै भयो। शनिबार पनि एक्जाम भइसकेपछि भाइ यति बेला चाहिँ अब दाङ जानुपर्छ भनेर चाहिँ हामी बिच आउनु भएको छ र हामी चाहिँ भोलि बाबुलाई चाहिँ जनक गन्धर्वलाई उहाँको घर पुर्याउँदैछौँ, कारण एक महिनाको बिदा छ। अनि यस बिचमा म तपाईँहरूलाई भन्न चाहन्छु, जनक गन्धर्व भाइको सारँगीको धुन बोलको गीत जुन जनक गन्धर्व भाइले गाउनुभएको पहिलो गीत हो, उक्त गीत युट्युबमा आइसकेको छ। गीत एकदमै राम्रो छ, हामीले राम्रो बनाउने प्रयास गरेका छौँ, मिठो छ। जनक गन्धर्व भाइ र मैले गाएका छौँ। बीबी थापाको शब्द रहेको छ, दीपक सिलवालको सङ्गीत रहेको छ। उक्त गीतलाई अहिलेसम्म 35,000 भन्दा माथिका दर्शकहरूले हेर्नु भएको छ। हजुर सबैले त्यो गीतलाई हेरिदिनु होला, अझै धेरै भ्युज दिनुहोला, जसको कारणले त्यो गीतबाट आएको रेभेन्यूबाट मैले जनक गन्धर्व भाइको शिक्षाका लागि, उहाँको होस्टेल फी तिर्नका लागि त्यो पैसा खर्च गर्न सकौँ, म यही चाहन्छु। त्यो गीतको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, कमेन्टमा पिन गरेर राखेको छु। हजुरहरूले हेरेर जनक भाइलाई माया दिँदै आफ्नो फेसबुकमा, इमोमा सेयर गर्नुहुन्छ भन्ने आशासहित भाइ जनक गन्धर्वको कुरा पनि सुनौँ। पछिल्लो के छ, पढाइमा कस्तो प्रगति भइरहेछ, के के कुरा जान्दै हुनुहुन्छ, के के कुरा सिक्दै हुनुहुन्छ, जनक भाइसँग कुराकानी गर्छौँ। जनक, स्वागत छ।
तपाईँलाई पनि स्वागत छ। सबै यो भिडियो हेरेकालाई सबैलाई नमस्ते। अनि अहिले मेरो अस्ति नै एक्जाम सक्यो, अनि एक्जाम सकेर म भोलि घर जाँदैछु, एक महिनाको बिदा। अनि त्यस्तै त्यस्तै।
है जनक भाइ, अब कोरोनाले गर्दाखेरि त हजुरको एक्जाम पनि चाँडो चाँडो भएछ, स्कुल पनि बिदा भएको छ होइन त? कोरोना भनेको थाहा छ हजुरलाई?
थाहा छ, जस एक व्यक्तिबाट अर्को व्यक्तिलाई सर्ने त्यो रोग।
रोग हो है। अब यो भाइरल भइरहेछ, सबैतिर सबैलाई लागिरहेछ। जनक गन्धर्व जस्तै साथीहरूलाई, तपाईँको भाइ बहिनी अथवा तपाईँ समूहका साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, कोरोनाबाट बच्न के गर्नुपर्छ ल भन्नु त?
तपाईँहरूले चाहिँ कोरोनाबाट बच्नको लागि तपाईँहरूले राम्रोसँग त्यो चर्पी गएर दिसा पिसाब गरेर राम्रोसँग हात धुनुला। अनि आछु गरे पनि साबुन पानीले मिची मिची हात धुनुला। अनि धेरै भिडभाड भएको ठाउँमा नजानुला। अनि जहाँ पनि मास्क युज गर्नुला, त्यही भन्न चाहन्छु।
मास्क युज गर्नुहोला, भेट्दाखेरि हात नमिलाउनु होला, नमस्ते गर्नुहोला है।
नमस्ते गर्नुहोला।
जनक भाइले त्यसो भए सबैलाई नमस्ते गरिरहनु भएको छ।
हजुर।
कस्तो भयो एक्जाम?
एक्जाम राम्रै भयो। अनि कैती कैती अलिअलि छोड्यो पनि नआएर।
कैती कैती भने
त्यो कैती कैती भनेको अँ अँ
अलिअलि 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 छोड्यो पनि नआएर?
अँ
ओहो, अब त्यो कसले लेखिदिन्छ त?
त्यो अब खै त्यो त्यस्तै हुन्छ। अनि
राम्रो हुन्छ होला, मार्क्स राम्रै आउँछ होला, पढाइमा राम्रै भइरहेछ, के भइरहेछ बताउनुहोस् त, स्कुलमा कसरी पढिरहनु भएको छ?
राम्रै आउँछ। पहिला चाहिँ मलाई सुरुमा जाँदाखेरि चाहिँ मेरो पढाइ अलि पढ्नलाई अलि गाह्रो भयो बिस्तारै। अनि मलाई दाइहरूले म्यामहरूले सिकाउनु भयो यसरी यसरी पढ्नुपर्छ भनेर। अनि म त्यस्तैबाट अलिअलि, तर मलाई सबै खरर पढ्न आउँदैन। इङ्ग्लिस चाहिँ अलिअलि आउँछ, नेपाली चाहिँ आफ्नो बुकको आउँछ, बाहिरको अलिअलि अड्किन्छु, त्यस्तै त्यस्तै भइरह बाहिरको प्रगति भइरह।
जे होस् प्रगति चाहिँ भइरहेछ। सोमाङ एकाडेमी थेचोमा चाहिँ जनक भाइको अध्ययन भइरहेको छ। हामीले यो जानकारी दिइरहेको हुन्छौँ कि सोमाङ एकाडेमी थेचोलाई पनि धन्यवाद, एस्तर थापा दिदीलाई धन्यवाद, जनक भाइको गीत निर्माणको लागि अस्ट्रेलियामा रहनुभएका दीपक सिलवाललाई धन्यवाद। शब्द मिठो कोरेर चाहिँ शब्द दिनुहुने, म तिम्रो सहर छोडी टाढा लगायतका धेरै गीतहरूको चर्चित रचनाकार बीबी थापाज्यूलाई पनि मुरी मुरी धन्यवाद। जनक भाइ, गीत आयो, थाहा भयो?
थाहा पायो।
सुन्नुभयो हजुरले?
सुनिसकेँ।
कस्तो लाग्यो त?
मलाई आफ्नो गाना नै दामी लाग्यो।
आफ्नो गाना दामी लाग्यो।
हजुर।
अहिले त्यो गीत भुल्नु भएको छ कि याद छ?
अलिअलि याद छ, याद छ।
याद छ। ल गाइदिनुहोस् त, तपाईँ ऱ्याप पाटो गाउनुहोस्, म चाहिँ त्यहाँ मैले गाउनु पर्ने कुरा गाउँछु।
यो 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 नाम मेरो जनक हो, गन्धर्व हो थर, आकाशको छानो छ यो धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर। यो यो यो।
नाम मेरो जनक हो, गन्धर्व हो थर, आकाशको छानो छ है धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तै छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर, सारङ्गीको धुन सारङ्गीको धुन, केही बोल्न नसक्ने हे दैव आमा मेरै हुन्, केही बोल्न नसक्ने हे दैव बाबा मेरै हुन्। कस्तो जनकको जीवनमै आधारित भएर शब्द लेखिदिनु भएको छ है।
उहाँलाई धेरै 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 धन्यवाद। मेरै यो लाइफको चाहिँ उहाँले बनाइदिनु भयो। अनि उहाँले एकचोटि म भेट्न चाहन्छु,
ए बिबी सरलाई त रेकर्डिङ बेला पनि भेट्नु भएको थियो हजुरले, फेरि पनि भेट्न चाहनुहुन्छ होइन?
तर त्यसै बेला चाहिँ चिनिनँ, अहिले चाहिँ त्यो चिन्नु।
अब चाहिँ तपाईँलाई यो शब्दहरू एकदम मिठो लाग्यो, आफ्नै जीवनमा लेखिएको होइन, त्यसले छोयो अनि फेरि भेट्न चाहनुहुन्छ। हुन्छ, हामी बिबी सरलाई, दीपक सिलवाल सर नेपाल आउनुभयो भने भेट्छौँ, यहाँबाट माया सम्मान धेरैभन्दा धेरै दिन चाहन्छौँ। अब गीत त आयो, त्यसको ठुलो भिडियो बनाउन सकिएन है। अब हामीले हजुरलाई पढाइ पनि राखेको छौँ होइन, पछिल्लो समय थाहा छ मैले 4-5 महिनाको स्कुल फी हजुर होस्टेल फी पनि तिरेर आएँ, अनि हजुरको घर निर्माण पनि बनाउनु छ, यस विषयमा के भन्नुहुन्छ त अडियन्सलाई भन्नुहोस् न।
यो नि भिडियोहरू धेरै हेरिदिनु होला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला। यसबाट तपाईँले हेरेको पैसा आउनेछ। अनि दाइसँग धेरै पैसा पनि छैन, सबै जम्मा गरेर मेरो घर पहिला सुरुमा मेरो शिक्षा, मेरो भाइहरूको शिक्षा, अनि भएपछि पछि चाहिँ आफ्नो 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 पढाइ र मेरो भाइको पढाइ राम्रो भएपछि अनि उहाँले घर बनाउने विचारमा छु। अनि त्यही।
त्यही है। अब भर्खरै मात्रै म अस्ट्रेलिया बसाइमा पनि थिएँ। अस्ट्रेलिया बसाइबाट पनि चाहिँ हजुरको लागि, हजुरको घर निर्माणको लागि चाहिँ सहयोग पठाउनु भएको छ। त्यहीबाट ल्याएको पैसा पनि मैले चाहिँ हजुरको होस्टेल फी पनि तिर्न सकेँ होइन। लगायत जनक भाइको घर सुरु गर्दा हुन्छ, हामी हेल्प गर्छौँ भनेर अस्ट्रेलियामा राम कँडेलज्यू, त्यहाँ अन्य गोविन्द भट्टराईज्यू लगायतका धेरै साथीहरूले चाहिँ साथ सपोर्ट दिन्छु भनेर चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरूले मलाई ढुक्क बनाएर पठाउनु भएको छ। जनक भाइको घर पक्कै पनि एउटा काम थालनी गरिसकेपछि हामीले पुरा गरिहाल्छौँ। जनक भाइको भविष्य नै सोचेका छौँ भने त आफूले दिएको वचन गर्ने काम पक्कै पनि सुरु गर्छौँ। अनि जनक भाइले गीत गाउने प्र्याक्टिस चाहिँ गरिरहनु भएको छ कि छैन?
त्यो हाम्रो स्कुलमा पनि म्युजिक क्लास हुन्छ।
हुन्छ?
हुन्छ। अस्ति न कति 4-5 महिना भयो। अनि उहाँ गिटारहरू अनि गाउनेहरू पनि उहाँ धेरै छ। यसपालि मैले प्यारेन्ट्स डेमा एउटा गाना गाउने भनेको थिएँ। अनि यो कोरोना भाइरसको लागि, कोरोना भाइरसले गर्दा मैले गाउन पाइनँ, त्यसैले म एकदमै चिन्तित छु। अनि मलाई गाउन पनि मनपर्छ अनि एउटा फुटबल खेल्न पनि मनपर्छ।
ए
अनि जिन्दगीमा म दुवै एउटा फुटबल प्लेयर बन्न चाहन्छु। अनि फुटबल प्लेयर बनेर यो देशलाई जिताउन र अनि गाएर अरूलाई त्यसबाट गाएर आएको पैसा चाहिँ अरू म जस्तै अरू जस्तै गरिब पढ्न नपाएका साना बच्चाहरूलाई हेल्प गर्न चाहन्छु तपाईँ जस्तै भनेर।
ओके, कति राम्रो विचार तपाईँको। फुटबल प्लेयर बन्ने भन्ने त हामीले हजुरलाई भेटिरहँदा त्यस अगाडि पनि फुटबल खेल्ने त्यस्तो त हामीलाई थाहा थिएन। हजुर स्कुल गइसकेपछि चाहिँ त्यहाँ स्कुलका साथीहरूले, टिचरहरूले पनि तपाईँको फुटबल कलालाई चाहिँ एकदमै राम्रो भन्नुभएको छ। जनक भाइले एकदम राम्रो फुटबल खेल्न थाल्नु भएको छ भन्नुभएको छ। कसरी आयो यो फुटबल प्लेयर बन्छु भन्ने सोच चाहिँ?
स्कुलमा सुरुमा स्कुलमा जाँदाखेरि त थिएन, अनि सरहरू दाईहरू राम्रो राम्रो खेल्थे है। अनि मलाई पनि पहिला चाहिँ किप्पर बस्नको लागि मलाई भूत चढ्यो, किप्पर बस्नको लागि भूत चढ्यो है। अनि त्यसपछि हाम्रो एउटा म्याम सङ्गीता म्याम हुनुहुन्छ है, नेपाली पढाउने र नेपाली व्याकरण जिके पढाउने म्याम हुनुहुन्छ। उहाँले चाहिँ एक दिन क्रिस्टियानो रोनाल्डोको प्लेयर पिक्चर त्यो के भन्छन् खेलेको भिडियो देखाउनु भएको थियो।
भिडियो
अनि उसले राम्रो खेलेर अनि धेरै छलाएको मान्छेहरूलाई देख्दा अनि मलाई पनि त्यही फुटबल खेल्न रहर लाग्यो। त्यसैले म त्यही दिनदेखि फुटबल खेल्न सुरु गरेको हो।
भनेपछि क्रिस्टियानो रोनाल्डोको प्रेरणाले तपाईँ फुटबलतिर पनि ढल्किनु भयो। तपाईँको बेस्ट खेलाडी क्रिस्टियानो को हो त?
होइन, पेले।
ए पेले। पेले त एकदमै वृद्ध भइसक्नुभयो कि बितिसक्नुभयो?
बितेको छैन, बुढो चाहिँ हुनुभयो, तर पहिला उहाँ नै हुनुहुन्थ्यो नि प्लेयर। त्यसैले अनि उहाँ म पनि उहाँ पछि फुटबल प्लेयर बन्यो भने उहाँकै नाम राखेर अनि उहाँको नम्बरै राखेर खेल्न चाहन्छु, क्याप्टेन बनेर 10।
ओहो, ओके। भनेपछि अब तपाईँ उहाँको नाम राख्ने पेले गन्धर्व बन्ने हो क्या? होइन, तपाईँको पछाडि टी सर्टमा चाहिँ पेले पनि होस् भन्ने चाहना तपाईँको।
हजुर।
ओहो, कति ठुलो सोच है। तपाईँले त अब फुटबलतिर बढी सोचेर पढाइतिर कम सोच्न थाल्नुहुन्छ है जस्तो डर लाग्यो मलाई त।
होइन, फुटबल पनि तर धेरै चाहिँ पढ्नुपर्छ। पहिला सुरुमा फुटबल खेल्नलाई त्यसमा पनि पढाइमा पनि ध्यान छ, फुटबल खेल्नमा पनि ध्यान छ, गाउनमा पनि ध्यान छ।
एकदम एकदम राम्रो, एकदम राम्रो। नयाँ गीत कुनै सिक्नुभयो, सुन्नुभयो? अहिले तपाईँलाई मनपर्ने गीत कुन हो?
अहिले मनपर्ने गीत के भन्छन्, मलाई धेरै गाना सुनेको छैन है। सरले युट्युब हेरेर मलाई चाहिँ अनि मेरो गाना जनक गन्धर्वको गीत भनेर।
सबैलाई देखाउनु भयो यो गीत आइसकेपछि? ओहो, ल सरलाई पनि thank you. Somang एकाडेमीप्रति त म यति ऋणी छु, यति उहाँहरूप्रति मलाई एउटा माया रेस्पेक्ट छ उहाँहरूको विद्यालयप्रति। त्यो एउटा मन्दिर, सबै विद्यालय मन्दिर हुन्। यद्यपि जनक भाइ जस्तो विद्यार्थीको लागि शिक्षाको अवसर दिनुभएको छ। अस्ति प्रिन्सिपल सर त्यहाँ पुग्दाखेरि पनि हामीले उहाँले पनि 11, 12 सम्मकै सोचेका छौँ भनेर कति राम्रो कुरा गर्नुभएको छ। हजुरप्रति धेरै सम्मान माया छ। यो फुटबल खेल्न चाहिँ के के कुरा जान्नुपर्छ ल भन्नु त? फुटबल खेलाडीमा हुनुपर्ने गुण के के हो?
फुटबल खेलाडीमा बन्नको लागि हामीले फुटबल खेल्नको लागि चाहिँ प्लेयर अगाडि बढ्नको लागि चाहिँ धेरै फल नखेल्ने अनि त्यस्तो सलाइड पनि धेरै नहान्ने।
अनुशासित हुनु पर्यो होइन? त्यो खेलाडी अर्कोलाई हानेर झगडा गर्ने हुनु भएन।
राम्रो खेलेपछि नि जसले पनि हाम्रो प्रिन्सिपल सरले जहिले भन्नुहुन्छ दुःख दिएर जिते पनि तर कहिले त्यो जिन्दगीमा काम के सफल हुन सक्दैन भन्नुभयो। त्यसैले म धेरै फल पनि खेल्दिनँ अनि धेरै त्यो अरूलाई दुःख दिएर पनि जित्दिनँ।
हो,
म आफ्नो सिरियसली खेल्छु र सिरियसली नै अगाडि बढ्छु भन्ने आशा छ।
फुटबलमा जस्तै जिन्दगीमा पनि अरूलाई दुःख दिएर सफल मान्छे हुँदैन, होइन र? हो नि, होइन? त्यही भएर सबैलाई खुसी पार्दै सफल हुनु भनेको चाहिँ एकदम महान कुरा हो।
एकदमै महान।
गुड। घरतिरको कुरा गरौँ, घरतिर फोन गरिरहनु भएको छैन?
एकचोटि भएको थियो है, अनि बाबाआमासँग कुरा गर्न पाइनँ। बाबा आन्टीहरू खोला आउनुभएको थियो नुहाउन, अनि बाबाहरू चाहिँ कता गएको थिए, त्यसैले भाइसँग कसैसँग फोन गर्न पाइनँ। आन्टीसँग एकछिन फोन गरेँ, अङ्कलसँग अनि गर्न पाइनँ।
भाइ बहिनीलाई पढाउने र पढ्ने सरहर भन्नुभएको छ गीतमा, होइन? अब भाइलाई पढाउनतिर पनि लाग्नु पऱ्यो, पढिरहनु भएको छ अरे भाइले?
हाम्रो सरकारी स्कुलमा नै पढ्छ, अहिले फोरमा पढ्छ।
हजुरको साथीहरू अहिले मैले कहिलेकाहीँ भेट्छु, देख्छु टिकटकतिर कहाँ कहाँ गीत गाइरहनु भएको हुन्छ। विराज भाइले पढ्न मान्नु भएन, उहाँ भाग्नुभयो, थाहा छ होइन? त्यसपछि अरू साथीहरू उनीहरूले पनि पढोस् भन्ने चाहनुहुन्न?
ऊ विराज र म पहिल्यै सानैदेखि भन्नाले यता काठमाडौँ आएर सँगै गाउँथ्यौँ अनि सँगै खेल्थ्यौँ सँगै। एउटा मेरो राजु पनि छ, उनीहरू जस्तै राजुलाई चाहिँ भेटाउनु भएन। विराज जस्तै चाहिँ त्यो कहिले पनि त्यो पढ्न नमान्ने त्यस्तो नगरिदिनु होला। पढ्नको लागि पहिला सुरुमा जसलाई पनि गाह्रो हुन्छ है, त्यसपछि आफै आफूलाई पढ्न मन लागेपछि उसलाई आफै पढ्न इन्ट्रेस्ट हुन्छ। त्यसैले म पनि त्यस्तै भइरहेको छु आजकल। पहिला चाहिँ त्यस्तो साँझ साँझ त्यस्तो पढ्न पनि अनि खेलिरहँ जस्तो लाग्थ्यो।
मन लाग्ने थिएन।
अहिले चाहिँ पढ्नु पनि पर्छ, खेल्नु पनि पर्छ भन्ने आशा छ है। अनि सबैजनालाई, सबै म जस्तै कोही पढ्न नपाएका अरू भाइ बहिनीहरूलाई पनि कसैले हेर्दै पनि स्कुलमा राखिदिने, त्यस्तो गरेपछि चाहिँ यो हाम्रो नेपाल पनि गरिब हुने थिएन है। अनि सबै तिनी प्रधानमन्त्रीहरूले आफूलाई मात्रै त्यो आफू मात्रै महल महलमा बस्छ, हामी सबै जनता गरिबहरू जनतालाई चाहिँ धेरै दुःख हुन्छ। त्यो नेपालकै मन्त्रीले चाहिँ जनताहरूलाई त्यो हेला गर्छ भने झन् झन् गरिब हुन्छ नि हाम्रो देश। त्यसैले एकअर्कालाई सहयोग गरौँ, दुःख परेको बेला साथ दिउँ, त्यसैले हाम्रो देश पनि धेरै धनी बन्छ।
Thank you, कति राम्रो म्यासेज दिनुभयो जनक, धेरै खुसी लाग्यो।
मेरो गीत सबैजनाले हेरिदिनु होला अनि त्यसमा लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला, सबैजनाले पुरा हेरेर सकाइदिनु होला। धन्यवाद।
ओके जनक, thank you. हजुरलाई हामी भोलि घर छोड्न जान्छौँ, घर जानुहोस्। धेरै फुटबल खेल्ने भनेर फेरि जताततै खेल्दै हुन्छ नि, अलि उशृङ्खल पाराले हिँड्न भएन। तपाईँलाई चोटपटक लाग्यो भने के भयो भने हामीलाई गाह्रो हुन्छ है। घरमा बस्ने, मम्मी बुवाको केयर गर्ने होइन, अनि मम्मीलाई काम सघाउने, बुवालाई काम सघाउने, भाइलाई माया गर्ने। अहिले भाइ पनि स्कुल छुट्टीमा हुनुहुन्छ होला, भाइलाई पनि घरमा राख्ने लगायत। अब तपाईँ बुझ्नु भएको मान्छे हो, धेरै कुरा त बुझिसक्नु भएको छ, तैपनि कहिलेकाहीँ चाहिँ बाल मनोविज्ञानले काम गर्छ तपाईँभित्र, त्यो कुरा चाहिँ हाबी नहोस्, धेरै नकुद्नु होला घाममा, बिरामी भइन्छ। अब थाहा छ कोरोनाको बारेमा यति धेरै जानकारी दिइसक्नु भयो भनेपछि तपाईँलाई पनि थाहा छ, मास्क लाएर हिँड्नुहोस्। जनक भाइले रिक्वेस्ट गर्नुभएको छ सबैलाई जनक भाइको गीत हेर्नुहोला। डिस्क्रिप्सनमा गीतको लिङ्क र कमेन्टमा पिन गरेर राखेका छौँ हामीले लिङ्क। युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ सारँगीको धुन जनक गन्धर्वको गीत भनेर, जनक गन्धर्व सङ्घ भनेर, जसरी हुन्छ भाइको गीत हेरेर भाइलाई प्रोत्साहन दिनु होला। यति राम्रो बोल्नुहुन्छ, अरूको लागि म्यासेज दिनुहुन्छ। आज त देशका नेता मन्त्री सबैलाई म्यासेज दिनुभयो, सँगै चाहिँ अहिलेको वर्तमान परिस्थितिमा सबैलाई डर भएको विषय कोरोना रोगको बारेमा पनि चाहिँ जानकारी दिनुभयो। भाइले जाने जस्तै सबै बालबच्चाले जान्नु जरुरी छ अनि हामी सबै नेपालीले जान्नु जरुरी छ। यो सङ्क्रमणबाट, यो भाइरलबाट बच्नका लागि सबै आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। यो भिडियो धेरै सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुहोला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारी, जनक गन्धर्व, हामी बिदा माग्छौँ। नमस्कार।